रेडी? ल, नमस्कार साथीहरू, लोकसेवा तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। हेरौँ साथीहरू, आज भनेको शनिबार रहेको छ र शनिबार चाहिँ हाम्रो चाहिँ मोडेल टेस्ट लिने गर्छौँ। तपाईहरुको लागि हामीहरू फेसबुक पेजमा रखिदिएको थियौँ। साथीहरू इक्जाम दिनुभएको छ र कतिपय साथीहरू डाइरेक्ट अहिले फेसबुकमा लाइभ हेरिराख्नु भएको छ। उहाँहरूको लागि हामीहरूले फेरि क्वेश्चन राखेर उहाँहरूसँग कमेन्ट गराउँछौँ र यसको फिडब्याक हामी दिन्छौँ। ल साथीहरू, अब हामीहरू स्टार्ट गरौँ। हाम्रो फर्स्ट क्वेश्चन रहेको छ यो। ल, यसको आन्सर भनौँ तपाईहरू। ल ल ठिक छ, एन्सर कमेन्ट गरौँ त साथीहरू के के। ल ठिक छ, पानी मात्र लगाइदिनु छ यहाँ, छाड्यो। सन् 2024 मा भ्रष्टाचार सूचाङ्कमा नेपालको स्थान कति छ? ल त हेर्नु साथीहरू, यसको करेक्ट एन्सर भनेको अब यसलाई यता राख्दा हुन्छ। ल यहीँ हुन्छ।
हेलो, देखो त लाइभ चल्यो।
ल हेरौँ साथीहरू, यसको करेक्ट एन्सर हुन्छ अप्सन सी। अप्सन सी नै यसको करेक्ट एन्सर छ, 108 छ। यानि कि भ्रष्टाचार सूचाङ्कमा नेपालको स्थान 108 छ। तर यो कुरा 80औं केमा छ हेर्नु साथीहरू, यो भनेको विश्व शान्ति सूचाङ्कमा नेपालको स्थान 80औं रहेको छ। त्यस्तै 103 भनेको के हो? यो भनेको Henley passport index, Henley passport index भन्छ या सूचाङ्क भन्छ, यही कुरा हो। इन्डेक्समा 103औं स्थान रहेको छ। र यो कुरा 93 के को हो? यो भनेको विश्व खुसी सूचाङ्कमा, विश्व खुसी सूचाङ्कमा 93 रहेको छ। यसबाट हामीहरू के बुझ्यौँ साथीहरू कि भ्रष्टाचार सूचाङ्कमा हाम्रो नेपालको स्थान 108 रहेको छ। र चारवटा अप्सन छ भने चारै अप्सनको बारेमा मैले डिलिङ गरिदिइरहेको छु कि मान्नुहोस् कि जुन सोधे पनि त्यहाँ मजाले तपाईँहरू लगाउन सक्नुहुन्छ। ल त साथीहरू, यसको स्क्रिनसट गरिहाल्नुहोस् त। ल क्वेश्चन नम्बर 2 को एन्सर कमेन्ट गर्नु साथीहरू। ल हेरौँ साथीहरू, सन् 2024 मा प्रेस स्वतन्त्रता सूचाङ्कमा नेपालको स्थान कति छ? त नेपालको स्थान कति छ कमेन्ट गर्नुहोस्। ल त हेरौँ साथीहरू, यो भनेको अप्सन बी राइट छ। प्रेस स्वतन्त्रतामा, प्रेस स्वतन्त्रता सूचाङ्कमा 74 रहेको छ। त 47औं केमा रहेको छ? यो भनेको विश्व आतंक सूचाङ्कमा, विश्व आतंक सूचाङ्कमा 47औं रहेको छ। 95 भनेको दिगो विकासमा, दिगो विकास सूचाङ्कमा नेपालको स्थान 95 रहेको छ। त्यस्तै 98 भनेको केमा रहेको छ? यो भनेको गुड गभर्नेन्समा, यानि कि सुशासनमा, गुड गभर्नेन्समा 98 रहेको छ। त हाम्रो त सोधेको थियो विश्व प्रेस स्वतन्त्रता सूचाङ्क, जुन कि अप्सन बी मा रहेको छ। Option B is the right answer. कुरा बुझ्नुभयो साथीहरू? ल यसको स्क्रिनसट गरिहाल्नुहोस्। ल ए यो कसरी मिलेछ हो? कहाँ कहाँ तपाईँहरू राखिदिनुहुन्छ यो? हेर्नुहोस् त, यो कुनै मिलेको छ? कुनै अप्सन यहाँ एबिसिडी कसरी मिलाउनु? कम्तीमा यसको लागि उ गर्नु होला तपाईँहरू अबदेखि। ल हेरौँ साथीहरू, यहाँ अलिकति साइडबाट यताको यता आइहालेछ, के भन्नु? ल म भनिदिइरहेको छु यसको एन्सर। हेरौँ साथीहरू, गिद्ध प्रजनन केन्द्र भनिदियो भने कहाँ हुन्छ? कसरा चितवन। गिद्ध प्रजनन भनेको कहाँ हुन्छ? यही कलरको छ भने कलर अलिकति चेन्ज गरिदिनु। गिद्ध प्रजनन केन्द्र भनिदियो भने कसरा चितवनमा पर्छ। त्यस्तै मृग प्रजनन केन्द्र भनिदियो भने ललितपुरको गोदावरी, यो भनेको ललितपुरको गोदावरी। त्यस्तै सारस प्रजनन केन्द्र भनिदियो भने कहाँ पर्छ साथीहरू? सारस प्रजनन केन्द्र कपिल वस्तुमा पर्छ। कहाँ पर्छ? कपिल वस्तुमा, कपिल वस्तुमा पर्छ। अर्को छ रेड पान्डा प्रजनन केन्द्र। रेड पान्डा प्रजनन केन्द्र कहाँ पर्छ? सन्दकपुर इलाममा पर्छ। यहाँ होला कतै अप्सन, यहाँ रहेको छ एमा, सन्दकपुर इलाम। अब यसको फन्ट नमिलेर यताउता भएको छ, यसमाबाट गर्न गाह्रो भइहाल्थ्यो, त्यसैले यस्तै म लेखिदिएँ। ल यसको तपाईँहरू स्क्रिनसट गरिहाल्नु साथीहरू, सबै हेरिहाल्ने अबदेखि, ठिक छ, अबदेखि भनिदिनु होला सब हेर्नको लागि। ल यसको सी करेक्ट एन्सर थियो। 4 नम्बरको अब एन्सर कमेन्ट गरौँ त साथीहरू, हेर्नुहोस् त। वसुन्धरा हो, वसुन्धरा श्री पुरस्कार। ल ल वसुन्धरा श्री पुरस्कार 2081 कसलाई प्रदान गरियो? ल हेरौँ साथीहरू, वसुन्धरा श्री पुरस्कार 2081 भनेको भेषबहादुर थापा, उहाँ भनेको वसुन्धरा श्री पुरस्कार 2081 को। यो बिन्देश्वरी शाह भनेको के को लागि हो? मानश्री पुरस्कार 2081। यो के को लागि हो? मानश्री पुरस्कार, मानश्री पुरस्कार 2081। त्यस्तै यो महावीर पुन भनेको मानश्री पुरस्कार 2080 मा, मानश्री पुरस्कार 2080 महावीर मान श्री पुरस्कार 2080 कसलाई प्रदान गर्यो? महावीर पुनलाई। त्यस्तै डाक्टर सन्दुक रुइतलाई कुन पुरस्कार गरेको थियो? वसुन्धरा श्री पुरस्कार 2080 गरेको थियो। वसुन्धरा पुरस्कार 2080 भनिदियो भने कसलाई? डाक्टर सन्दुक रुइतलाई दिएको थियो। ल, यसको स्क्रिनसट गरिहाल्नु त साथीहरू, स्क्रिनसट गरिहाल्नु। यसको करेक्ट एन्सर ए थियो। ल, 5 नम्बरको एन्सर कमेन्ट गरौँ साथीहरू। यसको लागि अर्को कलर हामीहरूले युज गर्नुपर्छ यो। ल, हेरौँ साथीहरू, गर्नुहोस् एन्सर कमेन्ट। ल, अमेरिकाको 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल भोट लागेको थियो? यो त गलत छ, 318 भनेको छ। उहाँले लगभग होइन 312 इलेक्ट्रोल भोट लागेका थिए। हेर्नु साथीहरू, म यहाँ भनिदिरहेको छु, 500 तपाईँको कति हुन्छ? 38 मध्ये 538 इलेक्ट्रोल मध्ये डोनाल्ड ट्रम्पले 312, डोनाल्ड ट्रम्पले 312 इलेक्ट्रोल भोट लाउनु भएको थियो भने कमला ह्यारिसले 226 इलेक्ट्रोल मत ल्याएको थियो। कुरा बुझिराख्नु छ? फर्स्टमा यो गलत छ। अर्को मिस युनिभर्स 2024 को उपाधि जित्ने सुन्दरी डेनमार्ककी भिक्टोरिया कजेर हुन्। यो राइट छ, दुई राइट छ। मिस युनिभर्स नेपाल 2024 को उपाधि जित्ने सुन्दरी सम्पदा घिमिरे हुन्, यो पनि राइट छ। अर्को छ कोपा अमेरिका 2024 को उपाधि जित्ने देश कोलम्बिया हो। कोलम्बिया होइन, यो उपविजेता थियो, यो भनेको उपविजेता थियो, फाइनल खेलेको थियो। मेन यो जित्ने राष्ट्र जुन छ यो भनेको अर्जेन्टिना थियो। कुन थियो? अर्जेन्टिना। अर्जेन्टिनाले तपाईँको के गरेको थियो? उपविजेता राष्ट्र जुन कुन थियो? अर्जेन्टिना थियो। त यसमा हाम्रो कुन राइट छ? अर्जेन्टिना भनेको हाम्रो जित्ने राष्ट्र थियो। यानि कि 2, 1 र 4 गलत भयो भने 2 र 3 सही हुन्छ, 2 र 3 सही हुन्छ। ल, त्यसको स्क्रिनसट गरिहाल्नु साथीहरू। अर्जेन्टिना आधा नयाँ हुन्छ, अर्जेन्टिना। कुरा बुझ्नुभयो? हाम्रो करेक्ट एन्सर 2 र 3 मात्र सही, B is the right answer. ल, कमेन्ट गर्नु साथीहरू तपाईँहरू पनि।
तलको कुन सही छ? ल, यसको एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। युरो 2024 को उपाधि जित्ने देश इङ्ल्यान्ड हो। इङ्ल्यान्ड होइन साथीहरू, यो भनेको स्पेन हो। इङ्ल्यान्ड त उपविजेता थियो, फाइनलमा खेलेको थियो उसँग, स्पेनसँग, स्पेन हो। कुरा बुझ्नुभयो? अर्को भनेको छ मिस नेपाल 2024 को उपाधि जित्ने सुन्दरी आशा कुमारी केसी हुन्। यो राइट छ भन्नु, यो त गलत छ। अर्को काभा नेसन्स लिग वुमेन्सको भलिबल प्रतियोगिता 2024 हो। यो 2024 जित्ने राष्ट्र नेपाल हो। नेपाल थिएन साथीहरू, त्यो भनेको भारत थियो। नेपाल त उपविजेता थियो। त्यस्तै नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183 मुलुक कुन थियो? किरिबती। किरिबती हो, यो पनि राइट रहेको छ। कहिलेकाहीँ डेटै सोधिहाल्छ यसको। यो किरिबती 183 कहिले भयो भने 2024 जुलाई 18 हो। 2024 जुलाई 18, 2024 जुलाई 18 मा भएको थियो। त हाम्रो करेक्ट एन्सर भनेको 4 पनि राइट छ र 2 राइट छ, 3 त गल्तै छ। त यसको अर्थ 2 र 4, यानि कि option B is the right answer। ल, यो पालि यसको अलिकति ठिक छ। ल, यसको जोडा मिलाउनुहोस् त साथीहरू, के हुन्छ? ल, जनसङ्ख्या दिवस कहिले मनाइन्छ साथीहरू? जनसङ्ख्या दिवस भनेको तपाईको जुलाई 11 मा मनाइन्छ। पुस्तकालय दिवस भनेको भादौ 15 मा मनाइन्छ, भादौ 15। साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8। निजामती दिवस कहिले मनाइन्छ? भादौ 22। भनेको भादौ 22 मा मनाइन्छ। कुरा बुझ्नुभयो? यो त डाइरेक्ट 1 2 3 4 नै थियो, सबभन्दा आसान क्वेश्चन जसलाई भन्छ हामीहरू यही थियो। ल, स्क्रिनसट गरिहाल्नु साथीहरू, यसको स्क्रिनसट गरिहाल्नुहोस् तपाईँहरू। ल, यसको कमेन्ट गर्नु साथीहरू। जलवायु परिवर्तन सम्बन्धी तलको कुन गलत छ? गलत कुन छ? यो जलवायु परिवर्तन सम्बन्धी COP29 Baku अजरबैजानमा हुने भएको छ, यो राइट छ, यो भनेको राइट छ, अजरबैजानमा नै भइराखेको छ। साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024 को विजेता टिम नेपाल होइन साथीहरू, भर्खर भएको थियो, भन्नुहोस् त कुन हो? यो भनेको बङ्गलादेश हो, बङ्गलादेश। र नेपाल भनेको उपविजेता थियो, नेपाल भनेको उपविजेता थियो। अर्को मिसेज नेपाल वर्ल्ड 2024 को विजेता डेनिला कार्की हुन्, यो राइट छ। बलाने डिओर 2024 को विजेता रोडी स्पेनका हुन्, यो पनि राइट छ। यानि कि दुई मात्र गलत थियो, कुन थियो? दुई मात्र गलत थियो। ल यसको नि स्क्रिनसट गरिहाल्नु साथीहरू।
बिग्रेको छैन सर।
फन्ट बिग्रेछ।
त्यसबाट यसमा।
ल स्क्रिनसट गरिहाल्नु साथीहरू। ल भइहाल्छ। ल हेर्नु साथीहरू, अलिकति तल। ल यसको जोडा मिलाउनुहोस् त साथीहरू। हेर्नु साथीहरू, करेन्ट अफेयर हो यो सब, भर्खर भर्खरको घटेको घटना हो। कुरा बुझिराख्नु भएको छ? ल म भनिदिइरहेको छु, हेर्नु साथीहरू, यो भर्खर 4-5 दिन पहिलाको घटना हो। दमननाथ ढुङ्गानाको निधन कहिले भएको थियो? उहाँ भनेको 81 मङ्सिर 2 मा भएको थियो। 2081 मङ्सिर 2 मा भएको थियो। त्यस्तै टिकटक आधिकारिक रूपमा दर्ता कहिले भएको थियो? यो भनेको 2081 कार्तिक 20 मा भएको थियो। 81 कार्तिक 20 मा तपाईको आधिकारिक रूपमा यो दर्ता भएको थियो। त्यस्तै 45औं प्रधानमन्त्री केपी शर्मा ओली कहिले नियुक्त भएका थिए भने यो भनिदियो भने 2081 असार 30 मा नियुक्त भएका थिए र 31 मा शपथ ग्रहण लिनुभएको थियो, एक दिन पछि। र शपथ ग्रहणवाला एन्सर क्वेश्चन बढी आएको हुन्छ। उहाँ नियुक्त चाहिँ 30 को भएको हुनुभएको थियो, तर शपथ ग्रहण चाहिँ असार 31 को लिनुभएको थियो। त्यस्तै 44औं प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड पदमुख कहिले मतलब हटाउनु भएको थियो भने उहाँ भनेको 2081 असार 28 गते, असार 28 गते चाहिँ उहाँ पदमुख हुनुभएको थियो, पदमुख हुनुभएको थियो। ल यसको स्क्रिनसट गरिहालौँ साथीहरू, सब करेन्ट अफेयर हुन्। ल ल हेरौँ साथीहरू, अर्को रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे? ल यसको एन्सर कमेन्ट गरौँ साथीहरू। हेरौँ साथीहरू, त रसायन शास्त्रतर्फ को गरेका थिए? दिएको अप्सन मध्ये, यो खोलाउन दिए, दिएको अप्सन मध्ये उहाँ डेभिड बेकर, उहाँ भनेको रसायन शास्त्रतर्फ, रसायन शास्त्र। त्यस्तै जोहान जे होपफिल्ड, उहाँ भनेको भौतिक शास्त्रतर्फ पाएका थिए, भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार पाएका थिए 24 मा भर्खर भर्खर। र यो सोध्ने क्वेश्चन हुन् साथीहरू, सब इम्पोर्टेन्ट छ। र यो दुवैजना भनेको केमा पाएका थिए? मेडिकलमा, चिकित्सा शास्त्र नोबेल पुरस्कार पाएका थिए। यसको करेक्ट एन्सर भनेको अप्सन बी हुन्छ। Option B is the right answer. Screenshot गरिहाल्नु साथीहरू। यसको एन्सर कमेन्ट गरौँ साथीहरू। 16औं योजनाको लक्ष्य अनुसार बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? हेरौँ साथीहरू, 5%मा झार्ने लक्ष्य रहेको छ। यो भनेको 16औं योजना अनुसार, 16औं योजनाको लक्ष्य, 16औं योजनाको लक्ष्य यो रहेको छ। त्यस्तै 11.4 भनेको बेरोजगारी दर जुन छ आर्थिक वर्ष 80-81 को अवस्था रहेको छ। 80-81 मा बेरोजगारी दर अहिले यति रहेको छ 11.4। 12% भनेको यो बेरोजगारी होइन कि यो भनेको गरिबीसँग निरपेक्ष गरिबीको, निरपेक्ष गरिबी, निरपेक्ष गरिबीको, निरपेक्ष गरिबी झार्ने लक्ष्य। यो भनेको 16 योजनाको टार्गेट हो। कुरा बुझ्नुभयो? र अहिले चाहिँ निरपेक्ष गरिबी 20.3% छ। यो आर्थिक सर्वेक्षण हो। आर्थिक वर्ष 80-81 अनुसार निरपेक्ष गरिबी को अवस्था यति रहेको छ। कुरा बुझिराख्नु भएको छ? त हाम्रो मेन सोधेको थियो कि बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ, त्यो भनेको तपाईँको अप्सन सी हुन्छ। Option C is the right answer. ल स्क्रिनसट गरिहाल्नु साथीहरू। ल यसको एन्सर कमेन्ट गरौँ साथीहरू। आर्थिक सर्वेक्षण 80-81 अनुसार जीडीपीमा रेमिटान्सको योगदान कति प्रतिशत रहेको छ? हेरौँ साथीहरू, रेमिटान्सको यदि योगदान सोधियो भने त्यो भनेको सबभन्दा बढी छ। हेर्नुहोस् त साथीहरू, त्यो भनेको रेमिटान्स 22.8% रेमिटान्सले जीडीपीमा दिएको योगदान हो। यो 8.9 कुन डाटासँग सम्बन्धित छ यदि भन्नुहुन्छ भने यो भनेको वस्तु तथा व्यापारमा निर्यातको अंश, वस्तु व्यापारमा निर्यातको अंश, निर्यातको अंश। हेर्नुहोस्, निर्यातको अंश 8.9 छ र आयातको यहाँ 91.1 हुनुपर्ने। यो भन्यो वस्तु व्यापारमा आयातको अंश, आयातको अंश। यो भनेको निर्यात भनेको निकासी पैठारी हो। कुरा बुझिराख्नु भएछ? कमेन्ट के गर्नु भएछ? ल ठिक छ। र यो 45.31% भनेको यो साथीहरू, यो 80-81 को सबै डाटामा भनिरहेको छु, सबै डाटा 80-81 को भनिरहेको छु। यो भनेको वन जंगलको अवस्था, वन जंगलको अहिले वन जंगलको अवस्था कति छ?
31% रहेको छ। ल, त्यसलाई स्क्रिनसट गरिहाल्नु साथीहरू। ल ल, यसको गर्नुहोस् कमेन्ट साथीहरू। सहकारीको अवधारणा कुन देशबाट आएको छ? ल, सहकारीको अवधारणा स्कटल्यान्डबाट आएको छ। यो भनेको सहकारीको अवधारणा। जापान भन्यो भने एक गाउँ एक उत्पादन, यो कतिचोटि सोधेको छ। एक गाउँ एक उत्पादन, यो भनेको जापानबाट आएको रहेको छ। अर्को छ बेलायत, यो भनेको संसदीय व्यवस्था, संसदीय व्यवस्था भनिदियोस् या बजेटको अवधारणा भनिदियोस्, दुईटै बजेटको अवधारणा बेलायतबाट आएको छ। ग्रिसबाट त प्रजातन्त्रको आएको थियो, प्रजातन्त्रको अवधारणा कहाँबाट आएको थियो? ग्रिसबाट आएको थियो। त हाम्रो सोधेको छ सहकारी, जुन कि अप्सन सी रहेको छ। Option C is the right answer. ल, स्क्रिनसट गरिहाल्नु साथीहरू। ल, यसको कमेन्ट गर्नु साथीहरू। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्दा नेपालको प्रधानमन्त्री को थियो? ल हेरौँ साथीहरू, नेपालले युएनओ को सदस्यता लिँदा नेपालको प्रधानमन्त्री को थियो? त्यो बेला नेपालको प्रधानमन्त्री टंक प्रसाद आचार्य थिए। युएनओ को सदस्यता हुँदा, युएनओ को सदस्यता हुँदा, वा यसलाई यसरी पनि भन्न सक्नुहुन्छ, हुँदा वा आवधिक योजना लागू हुँदा, आवधिक योजना लागू हुँदा, आवधिक योजना लागू हुँदा पनि टंक प्रसाद आचार्य। बाबुराम भट्टराई भनेको यो त भारतसँग विपा सम्झौता हुँदाखेरि, भारतसँग विपा सम्झौता हुँदा। मातृका प्रसाद कोइराला भनेको बजेट प्रस्तुत हुँदा, प्रथम बजेट लागू हुँदा। र त्यो बेलाको अर्थमन्त्री को थिए? सुवर्ण शमशेर थिए। त्यो बेलाको जुन बेला बजेट लागू भयो त्यो बेला 2008 माघ 21 गते त्यो बेलाको अर्थमन्त्रीको प्रधानमन्त्री तपाईँको मातृका प्रसाद कोइराला र अर्थमन्त्री चाहिँ सुवर्ण शमशेर जबरा हुनुहुन्थ्यो। गिरिजा प्रसाद कोइराला भनेको 62-63 को जनआन्दोलन पछिको प्रधानमन्त्री, 62-63 को जन आन्दोलन पछिका भन्नुहोस् या गणतन्त्र घोषणा हुँदाखेरि हो, गणतन्त्र घोषणा हुँदा वा युएनओमा सबैभन्दा बढी पटक भाग लिने, युएनओमा बढी पटक यानि कि 5 पटक भाग लिने उहाँ भनेको गिरिजा प्रसाद कोइराला। यो पनि सोधिराखेको हुन्छ कि कसको पालामा को प्रधानमन्त्री थियो र यो सोध्ने क्वेश्चन पनि हो। ल, यसको स्क्रिनसट गरिहाल्नु साथीहरू। हाम्रो करेक्ट आन्सर यो सी थियो। ल, अर्ना गणना कति वर्षमा गरिन्छ? ल, यसको कमेन्ट गर्नु साथीहरू। ल हेरौँ साथीहरू, अर्ना गणना भनेको दुई वर्षमा, यो भनेको अर्ना गणना। यो 4-4 वर्ष भनेको बाघ वा गेडा गणना। 5-5 वर्षमा के हुन्छ साथीहरू? औद्योगिक गणना, औद्योगिक गणना। र 10-10 वर्षमा दुईटा हुन्छ, एउटा कृषि अर्को जनगणना। यहाँ कृषि गणना र अर्को जनगणना। यो भनेको 10-10 सालमा हुन्छ। कुरा बुझिराख्नु भएको छ साथीहरू? ल, यसको स्क्रिनसट गरिहाल्नुहोस्। हाम्रो करेक्ट आन्सर भनेको अप्सन बी रहेको छ। ल, युएनओ को बाडापत्रमा कति धारा छन्? ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नु साथीहरू यसको। कमेन्ट गर्नु साथीहरू। ए सरी, यहाँ साथी आएको छैन। यहाँ 111 हो साथीहरू, यो 110 होइन 111। त हेर साथीहरू, 111 नै हो युएनओ को बडापत्रमा, यहाँ 110 होइन। यो युएनओ को बडापत्रमा 55 भनेको कसको? आसियानको, र 63 भनेको म्याग्ना कर्टाको, र यो भनेको साप्टा र साप्टा दुईटैमा 25 धारा छ। यहाँ 111 हो, 111 युएनओ को बडापत्रमा 111 धारा रहेको छ। 110 सच्याउन भनेको थियो, भएको छैन। ल, यसको करेक्ट एन्सर डी हुन्छ। भेरी गुड, 111, भेरी गुड। यसको कमेन्ट गर्नुहोस् त साथीहरू, के हुन्छ? नोबेल पुरस्कार वितरण कहिलेबाट शुभारम्भ भयो, सुरु भएको हो?
हेरौँ साथीहरू, नोबेल पुरस्कारको चाहिँ सुरुवात तपाईँको सन् 1901बाट भएको। यहाँबाट भनेको नोबेल पुरस्कार, नोबेल पुरस्कार सन् 1929मा अस्कर अवार्ड, अस्कर अवार्ड। सन् 1959मा the man Booker पुरस्कार भनेर दिएको थियो, the man Booker पुरस्कार। सन् 1958मा रोमन म्याग्सेसे पुरस्कार, र यो सोधेको पनि छ, रोमन म्याग्सेसे पुरस्कार, रोमन म्याग्सेसे, म्याग्सेसे हुन्छ, सिस होइन, म्याग्सेसे, रोमन म्याग्सेसे पुरस्कार। एउटा कुरा यहाँ यो छ साथीहरू, नोबेल पुरस्कारको लगभग सोध्ने सम्भावना बढी हुन्छ र यिनीहरू पनि कहिलेकाहीँ जोडा मिलाउमा भनिदिएको हुन्छ। कुरा बुझ्नुभयो? र यो रोमन म्याग्सेसे पुरस्कार भनेको एसियाको नोबेल पुरस्कार हो। यसलाई एसियाको नोबेल पुरस्कार, एसियाको नोबेल पुरस्कार भनेर चिन्छ। र यो भारतको एकजना भर्खर पाएको थियो, एनडीटीभीको पत्रकार, के नाम हो उहाँको, रविश कुमार। ल, यसको स्क्रिनसट गरिहाल्नु साथीहरू। माथि हेर्नु, सब बिग्रिसकेको छ।
साइज ठुलो भएको कारणले यस्तो भएको छ। यसमा हुँदैन।
हुँदैन। ल हेरौँ साथीहरू, म भनिदिरहेको छु, नेपालको सुकरात भनेको कसलाई भन्छ? नेपालको सुकरात हेर्नुहोस् त अप्सनमा, यसमा नेपालको सुकरात दिएको अप्सन मध्ये नयराज पन्त। नेपालको सुकरात नयराज पन्त। त्यस्तै शिक्षा क्षेत्रको दधीची कसलाई भन्छ भन्नुहोस् त? शङ्करदेव पन्त, शङ्करदेव पन्त। त्यसपछि फत्ते बहादुर, उहाँ भनेको बहादुर शाहलाई, बहादुर शाहलाई भन्छौँ। पञ्चको शाह, पञ्चको शाह भनेको को हो? शरद चन्द शाह, शरद चन्द चन्द्र, शरद चन्द्र, शरद चन्द्र शाह। ल यहाँ छ नि, यसको स्क्रिनसट गरिहाल्नु साथीहरू, फन्ट नमिलेर यहाँ जोडा मिलाउ सबै। फेरि यहाँ हेर्नु, ल म भनिदिइरहेको छु, हेर्नु साथीहरू, यहाँ त भन्न त के छ, भक्तपुरको स्थापना, भक्तपुरको स्थापना कसले गराएका हुन्? आनन्ददेव। यहाँ आनन्द देव, यहाँ A4 दिएको छ नि, त्यो कुमारी जात्रा गुण कामदेवले, गुण काम, यो जोडा मिलाउको सबैको फन्ट बिग्रेको छ साथीहरू। ललितपुरको स्थापना, ललितपुरको स्थापना कसले गराएका हुन्? बरदेव, बरदेवले। त्यस्तै जगन्नाथ मन्दिरको कुन हुन्छ? एउटा बाँकी छ नि, रणबहादुर शाह। रणबहादुर शाह, रणबहादुर। ल, यसको स्क्रिनसट गरिहाल्नु साथीहरू, फन्ट मिलेको अब हामीहरू भन्थ्यौँ। ल, ग्रिमा अवार्ड कुन क्षेत्रसँग सम्बन्धित छ? ल भन्नु साथीहरू। हेर्नु साथीहरू, ग्रिमा अवार्ड भनेको तपाईँको यो सोधेको क्वेसन हो, सङ्गीत क्षेत्रसँग सम्बन्धित छ। ग्रिमा अवार्ड इन्जिनियरिङ सेक्टरसँग रिबा इन्टरनेसनल अवार्ड। टेलिभिजन भनेको इम्मी अवार्ड भन्छ। कुन अवार्ड? Emmy award, Emmy award. रंगमञ्च हो यो। रंगमञ्च भनेको कुन अवार्डसँग सम्बन्धित छ? टोनी अवार्ड, टोनी अवार्डसँग सम्बन्धित छ। हाम्रो करेक्ट एन्सर भनेको अप्सन बी, सङ्गीत। ल, स्क्रिनसट गरिहाल्नु साथीहरू। यसको एन्सर कमेन्ट गरौँ साथीहरू। बुध ग्रहमा पुग्न पहिलो यान कुन हो? बुध ग्रह भनिदियो भने एन्सर कुन हुन्छ साथीहरू? मेसेन्जर। यो भनेको बुध ग्रहमा पुग्ने पहिलो, कलर चेन्ज गरिदिनु। यो भिकिङ भनेको, भिकिङ 1 भनेको मङ्गल ग्रहमा पुग्ने पहिलो, मङ्गल ग्रहमा पुग्ने पहिलो यान हुन् सबै, पहिलो यान, सबै पहिलो यान हुन्। जस्तै यो भनेको शुक्र ग्रहमा, शुक्र ग्रहमा पुग्ने पहिलो यान भनौँ। त्यस्तै भोयागर 2 भनेको अरुण ग्रहमा र 3 भनेको वरुण ग्रहमा। यो भनेको अरुण ग्रहमा पुग्ने पहिलो यान। कुरा बुझिराख्नु भएको छ साथीहरू? त यसको करेक्ट एन्सर भनेको यो बुध ग्रहको मेसेन्जर हो। ल, ज्वालामुखी नभएको महादेश कुन हो? ल, ज्वालामुखी नभएको महादेश कुन हो साथीहरू? अस्ट्रेलिया। यो भनेको ज्वालामुखी नभएको, ज्वालामुखी नभएको महादेश। त्यस्तै अन्टार्क्टिका भनेको देश पनि छैन, मान्छे पनि छैन, मानिस र देश नभएको, मानिस र देश नभएको महादेश। त्यस्तै उत्तर अमेरिका भनेको, उत्तर अमेरिका भनेको भूपरिवेष्टित देश नभएको, भूपरिवेष्टित देश नभएको महादेश उत्तर अमेरिका। युरोप भनेको कुन हो? युरोप मरुभूमि नभएको, मरुभूमि नभएको, मरुभूमि नभएको महादेश कुन हो? युरोप। कुरा बुझिराख्नु भएको छ साथीहरू? हाम्रो करेक्ट एन्सर भनेको अस्ट्रेलिया हुन्छ। स्क्रिनसट गरिहाल्नु साथीहरू। यसको कमेन्ट गर्नु साथीहरू। विविधता हो यो, विविधता। हेर्नुहोस्, विविधताको महादेश कुन हो? अफ्रिका। विविधताको महादेश भनिदियो भने अफ्रिका। एसिया भनेको विषमता, विषमताको महादेश। अस्ट्रेलिया भनेको विचित्रताको महादेश। यो भनेको कुन हो? विचित्रताको महादेश। उत्तर अमेरिका भनिदियो भने नयाँ संसार, नयाँ संसार भनेको उत्तर अमेरिका। मानिस पुरानो संसार भनिदियो, पुरानो संसार भनिदियो भने युरोप। युरोपलाई पुरानो संसार भनेर पनि चिन्छौँ। हाम्रो करेक्ट एन्सर विविधताको महादेश सोधेको थियो, अप्सन बी हुन्छ। ल, यसको स्क्रिनसट गरिहाल्नु साथीहरू। यसको अब भन्नु साथीहरू, सुरमा सरोवरको आकार कस्तो छ? हेर्नु साथीहरू, नामै छ सुरमा। सुरमा भनेको आँखामा लगाइन्छ सुरमा। यो भनेको सुरमा सरोवर भयो, आँखा आकारको सुरमा सरोवर, नामै छ सुरमा, आँखामा लगाउँछ मान्छेहरूले त्यहाँ आँखा आकारको। वाइ आकार भनेको फोक्सुन्डो ताल, फोक्सुन्डो ताल। हत्केला आकार भनेको घोडा घोडी ताल, घोडा घोडी ताल। गाई गोरुको लगभग खुरको आकार यो भनिदियो भने कुन हुन्छ? यो भनेको तपाईँको रारा ताल, रारा। हाम्रो त सुरमा सरोवर सोधेको थियो, त्यो भनेको आँखा आकार, यानि कि option B is the right answer. Kirat वंशका शासन केन्द्र कहाँ रहेछ? ल कमेन्ट गर्नु साथीहरू। हेरौँ साथीहरू, किराँत वंश भनिदियो भने गोकर्णमा, किराँत वंश भनिदियो भने गोकर्णमा। माता तीर्थ माता गोपाल वंश, गोपाल वंश र अहिर वंश, अहिर वंश भनिदियो भने अभिर वंश पनि भन्छ, त्यो भनेको माता तीर्थमा। गोदावरीमा तपाईँको सोम वंश, सोम वंश भनिदियो भने गोदावरी। हाडी गाउँमा लिच्छवी वंश, लिच्छवी वंश भनिदियो भने तपाईँको हाडी गाउँमा। हाम्रो कसको सोधेको थियो? किराँत वंशको, यो भनेको गोकर्णमा। Option B is the right answer. Screenshot गरिहाल्नु साथीहरू। यसको कमेन्ट गरौँ साथीहरू। हलिया पार्था, हेरौँ साथीहरू, हलिया पार्था भनेको पुष्पकमल दाहाल प्रचण्ड। कुरा बुझिराख्नु भएको छ? उहाँ भनेको हलिया पार्था, हलिया पार्थालाई अन्त्य गर्ने। गिर्जा प्रसाद कोइराला भनेको कुन पार्थालाई अन्त्य गरिरहनु भएको थियो? कमैया। चन्द्र शमशेर भनेको सती पार्था र शेरबहादुर देउवा भनेको हरवा चरवा, हरवा चरवा। त हाम्रो कसको सोधेको छ? हाम्रो सोधेको छ हलिया पार्था। त्यसको करेक्ट एन्सर भनेको अप्सन सी हुन्छ, Prachanda, Pushpa Kamal Dahal Prachanda. Option C is the right answer. ल यसको भन्नु साथीहरू, लुई पास्चर कहाँका थिए? हेरौँ साथीहरू, लुई पास्चर कहाँका थिए? फ्रान्सका। उहाँ भनेको लुई पास्चर फ्रान्सका थिए। त्यस्तै इङ्ल्यान्ड भन्नुहोस्, इङ्ल्यान्ड भनेको बेलायत बुझ्नु होला। यहाँका हेर्नुहोस् को को थिए? SNJM, SNJM भनेको Stephen Hawkins, Newtons, John Dalton र माइकल फराडे। यो चारजना थिए, Stephen Hawkins, Newton, John Dalton र माइकल फराडे इङ्ल्यान्डका थिए। इटलीका दुईजना थिए, जी, एउटा ग्यालिलियो ग्यालिली, एउटा गुग्लिमो मार्कोनी। गुग्लिमो मार्कोनी र ग्यालिलियो ग्यालिली दुईजना थिए यहाँका। पोल्यान्डका म्याडम क्युरी, म्याडम क्युरी। यहाँ भनेको ग्यालिलियो ग्यालिली र गुग्लिमो मार्कोनी, गुग्लिमो मार्कोनी हो। त्यस्तै यहाँ Stephen Hawkins, Newton, John Dalton र माइकल फराडे, यिनीहरू इङ्ल्यान्डका। यो सब सोधिराखेको हुन्छ साथीहरू। र आइन्स्टिन भनिदियो भने जर्मनी, आइन्स्टिनको मानुस भनिदियो, आइन्स्टिनको भनिदियो भने यहाँ आइन्स्टाइन भनिदियो भने जर्मनी। हाम्रो के को सोधेको छ? लुई पास्चरको, उहाँ भनेको फ्रान्समा। हाम्रो करेक्ट एन्सर भनेको अप्सन ए रहेको छ। यसको एन्सर कमेन्ट गर्नु साथीहरू। अब हेरौँ साथीहरू, ओजन तह पतिल्दै गएको तथ्य कसले पत्ता लगाएको थियो? सेरवुड रोल्यान्डले। उहाँले ओजन तह पातलिँदै गएको यो वर्ड हुनुपर्छ, गएको उहाँ पत्ता लगाउनु भएको थियो। तर ओजन तहको अवधारणा ल्याउने भन्ने व्यक्ति जेसी फार्मम्यान थियो। ओजन तहको अवधारणा ल्याउने, ओजन तहको अवधारणा ल्याउने भनिदियो भने जेसी फार्मम्यान। बेरिन्जिन बेरियर भनेको ग्रिन हाउसको अवधारणा ल्याउने र अर्थिनस भनेको ग्रिन हाउस एफेक्ट, एफेक्ट वर्ड हुनुपर्छ। ग्रिन हाउस एफेक्ट मतलब त्यसको प्रभाव बारे व्यक्त गर्ने व्यक्ति को थियो? एफेक्ट भनिदिन्छ भने त्यो बेलाको अर्थिनस भइहाल्छ। हाम्रो सोधेको थियो सेरवुड रोल्यान्ड वाला। ओजन तह पतिल्दै गएको भने पत्ता लगाउने व्यक्ति को थियो? सेरवुड रोल्यान्ड। यो गर्नु साथीहरू। आर्थिक सहयोग गर्ने सबभन्दा बढी कुन हो? हेरौँ साथीहरू, आर्थिक सहयोगमा अमेरिका हुन्छ, आर्थिकमा अमेरिका, प्राविधिकमा बेलायत, प्राविधिक सहयोग गर्ने पहिलो राष्ट्र बेलायत हो। खर्फिङ जलविद्युत आयोजना 1968 मा गरेको थियो। र जापान भनेको बढी सहयोग गर्ने, द्विपक्षीय सम्झौता बढी भएको, बढी सहयोग गर्ने, बढी द्विपक्षीय सहयोग गर्ने, बढी द्विपक्षीय सहयोग। र चीन भनेको दोस्रो व्यापारिक सहयोग गर्ने कुन राष्ट्र रहेको छ? दोस्रो ठुलो व्यापारिक सहयोग गर्ने राष्ट्र चीन रहेको छ। दोस्रो ठुलो व्यापारिक सहयोग गर्ने राष्ट्र कुन हो? चीन रहेको छ। हाम्रो करेक्ट एन्सर कुन भनेको छ? नेपाललाई आर्थिक सहयोग गर्ने अमेरिका रहेको छ। Option B the right answer. ल स्क्रिनसट गरिहाल्नु साथीहरू। यो भनेको प्राविधिक सहयोग हो, मैले आर्थिक सहयोगको सोधेको थिएँ। ल 30 नम्बरको भन्नु साथीहरू। सिख धर्मका प्रवर्तक को हुन्? हेर्नु साथीहरू, सिख धर्म भनिदिन्छ भने गुरु नानक, उहाँ भनेको सिख धर्म, सिख धर्मका। पैगम्बर मोहम्मद भनिदियो भने इस्लाम धर्मका, महावीर जैन भन्यो भने जैन धर्मका, र तपाईको जिसस क्राइस्ट भनिदियो भने यो भनेको कुन? इसाई धर्म, क्रिश्चियन इसाई या के हो, इसाई धर्मका प्रवर्तक भनिदियो भने जिसस क्राइस्ट। त हाम्रो कसको सिख धर्मको सोध्दै थियो, उहाँ भनेको गुरु नानक। ल स्क्रिनसट गरिहाल्नु साथीहरू। अब यतै हाल्नुपर्छ। ल भन्नुहोस् त साथीहरू, यसको एन्सर कमेन्ट गर्नुहोस् त। कुनै कोड भाषामा पेन्टलाई यो, एक्सेललाई यतिले लेखिन्छ भने एसएफलाई केले लेखिन्छ? हेरौँ साथीहरू, केसको कोड सोधेछ? ACCEPT। ल ए को कोड के गरेको छ? ए को कोड 4 गरेको छ, यहाँ 4। सी कतै छ? EXC तेस्रो नम्बरमा छ, तेस्रो नम्बरको यहाँ 5 छ, दुईवटा 5। ई यहाँ ई फर्स्ट नम्बरमा छ, फर्स्ट नम्बरको यहाँ 9 छ, 9। पी यहाँ फर्स्ट छ 7, र टी यहाँ लास्ट छ 8। हेरौँ कहाँ छ यसको कोड? 4 5 5 9 7 8, अप्सन ए मा रहेको छ। Option A is the right. Screenshot गरिहाल्नु साथीहरू, पानी लगाइदिनु। 32 नम्बरको एन्सर कमेन्ट गरौँ साथीहरू। हेरौँ यहाँ 0 2 8 14 वाट र 34। हेर्नु साथीहरू, यसको ग्याप छ +2 को, यसको ग्याप छ +6 को, यसको छ +6 को। यसको थाहा छैन भने नि यसको र यसको डिफरेन्स लिइहाल्ने, अब बाई 2 गरिदिने, किनभने यहाँ दुईटा सेम सेम छ, 6 6 ले बढेको छ त यहाँ पनि सेम सेम ले। हेर्नुहोस् त 34 र 24 को डिफरेन्स 20 हुन्छ, बाई 2 गर्नुहुन्छ 10 10, यसको अर्थ यहाँ 24 हुन्छ। 24 भयो भने यहाँ प्लस 10 ले यो बढ्छ र प्लस 10 ले यो बढ्छ। यसपछि के बढ्छ त हेर्नुहोस्, यसको ग्याप 4 थियो, फेरि यसको ग्याप 4 4 को ग्यापले मतलब 14 14 ले बढ्थ्यो। त खैर यहीँ सोधिदिएको छ 14, जुन कि 14 मा 10 जुन हुन्छ 24, यहाँ करेक्ट एन्सर भनेको सी हुन्छ, C is the right answer. ल स्क्रिनसट गरिहाल्नुहोस् यसको। यसको कमेन्ट गरौँ साथीहरू।
साथीहरू, 6 दुना 12, 12 दुना 24, यही प्याटर्नमा यही अप्सन खान्छ। 8 दुना 16, 4 दुना 8 र 8 दुना 16। अरू कुनै लजिक खाँदैन यहाँ, गुण गुणावालामा लजिक खाँदैन। करेक्ट एन्सर अप्सन डी हुन्छ। स्क्रिनसट गरिहाल्नु। 34 नम्बरको गर्नु साथीहरू। ल हेरौँ साथीहरू, आज सोमबार भए 61 दिन पछाडि भनेको छ, यानि कि पछि। त यसको फर्मुला के हुन्छ? D by 7। D भनेको कति हो? 61। 61 मा 7 ले भाग गर्नुहोस् त, 7 8 56, यहाँ 5 शेष आउँछ। त हामीहरूलाई शेषसँग मतलब हुन्छ, जुन दिन दिएको हुन्छ त्यसमा शेष जोड्छौँ। सोमबार दिएको छ, सोमबारमा 5 दिन जोडौँ, 1 2 3 4 5। सोमबार यो भयो भने मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, यहाँ गएर शनिबार, शनिबार, जुन कि अप्सन बीमा रहेको छ। जहिले पनि गिभन डेटमा शेष जोड्ने हो। स्क्रिनसट गरिहाल्नु साथीहरू। यसको कमेन्ट गर्नु साथीहरू। ल हेरौँ साथीहरू, 1 2 3 4 5 6 7 8 9 10 11 12। त 12 वटामा आयो भने यसको म भनेको छु फ्याक्टर तोडिदिनको लागि, त यसको अर्थ 3 चौको 12, सबभन्दा सानो 3 छ, त 3 3 वटामा बाँडिदिने, 1 2 3 1 2 3 1 2 3 1 2 3। अब यहाँ लेखिदिनुहोस् त, A space B, A space B space B space A space B। त के भनेको थिएँ म? किन चेन्ज भइरहेछ यो?
सर, केरा सक्दैन।
अब हुन्छ। त म के भनेको थिएँ? यहाँ ए छ भने सबैमा ए हुन्छ, यहाँ बी छ भने सबैमा बी हुन्छ, सबैमा बी राखिदिनुहोस्। यहाँ बी छ भने सबैमा बी हुन्छ। त यतातिर के भर्नुभयो? यतातिर बी भर्नु भएछ, यसमा नि बी भर्नु भएछ, यसमा पहिला ए भर्नु भएछ, त्यसपछि बी भर्नु भएछ, यसमा बी भर्नु भएछ। त एन्सर माथिबाट तलतिर आउने, माथिबाट तलतिर आउँदा के आएको छ answer? B B A B B। कुन अप्सन छ? B B A B B, यानि कि D answer, option D is the right answer. ल यसको स्क्रिनसट गरिहाल्नु साथीहरू, यसको कमेन्ट गरौँ साथीहरू।
ल हेर्नु साथीहरू, यो के गरेको छ, 2 दुना 4, यो दुईटामा गुणा गरेछ र यो घटाएछ, 1 घटाउनु 3 आएको छ। 5 चौको 20 बाट 5 घटाउनु 15 यहाँ लेखेको छ। त यहाँ के हुन्छ, 5 25, 25बाट 3 घटाउनुहोस् 22 हुन्छ। 25बाट 3 घटाउनुहुन्छ भने के हुन्छ, 25बाट 3 घटाउनुहुन्छ भने 22 हुन्छ, जुन कि अप्सन डी मा रहेको छ। ल स्क्रिनसट गरिहाल्नुहोस्, यसको कमेन्ट गर्नु। हेर्नु साथीहरू, यदि साउन महिना 28 गतेका दिन शनिबार पर्छ भने सो महिनामा कतिवटा सोमबार छ? हेर्नु, मान्नुहोस् 28 गते शनिबार, यसको अर्थ 29 गते आइतबार होला र 30 गते सोमबार होला। त एउटा सोमबार 30 गते, त यसको ठ्याक 7 दिन पहिला पनि सोमबार नै पर्यो होला। यसको अर्थ 23 गते पनि सोमबार नै होला। ठ्याक यसको पनि 7 दिन पहिला 6 7 13 16 गते पनि सोमबार नै होला। यहाँ पनि सोमबार नै हुन्छ, यो पनि सोमबार नै हुन्छ। ठ्याक यसको 7 दिन पहिला 9 गते पनि सोमबार नै होला। हरेक 7 दिनमा आउँछ नि। ठ्याक यसको 7 दिन पहिला 2 गते सोमबार नै हुन्छ। यसको अर्थ 1 2 3 4 5, 5वटा सोमबार पर्छ, जुन कि अप्सन बी रहेको छ। ल स्क्रिनसट गरिहाल्नुहोस् तपाईँहरू। यसको गर्नु साथीहरू। हेरौँ साथीहरू, एउटा मानिस दक्षिणतिर फर्केको छ, यसको अर्थ यसरी यो ग्राफमा बुझ्नु, मान्छे अहिले यहाँ छ, दक्षिण दिशामा छ। त्यसपछि के भनेछ, ऊ घडी घुम्ने विपरीत यानि कि एन्टी क्लकवाइज 180 डिग्री घुमेछ। त्यसपछि के भनेको छ कि घडी घुम्ने दिशामा 90 डिग्री, घडी घुम्ने दिशामा 90 डिग्री घटाइदिनुहोस् त 90 डिग्री। ठुलो छ एन्टी क्लकवाइज त यहाँ एसिडब्लु 90 डिग्री। यसको अर्थ 190 180 एन्टी क्लकवाइज थियो, 90 डिग्री क्लकवाइज थियो, घटाएर हेर्छु भने एन्टी क्लकवाइजको भ्यालु 90 डिग्री आयो। त यसलाई 90 डिग्री एन्टी क्लकवाइज घडी विपरीत। त हेर्नुहोस् घडी त यसरी घुम्छ, यसरी घुमाइदिनुहोस् 90 डिग्री, यसरी 90 डिग्री यो हुन्छ। र यो भएपछि मान्छे अब यो डिरेक्सनमा जान्छ, त यो भनेको पूर्व हुन्छ, यो भनेको पूर्व हुन्छ र पूर्व भनेको अप्सन डीमा रहेको छ। ल स्क्रिनसट गरिहाल्नु साथीहरू। ल यसको गरौँ त साथीहरू।
राम कक्षामा अन्तिमबाट 38औं स्थानमा र शीर्षबाट 9 स्थानमा पर्छन् भने जम्मा कतिजना विद्यार्थीहरू छन्? त हेर्नुहोस्, टोटलको भ्यालु जहिले पनि लेफ्ट प्लस राइट माइनस 1 हुन्छ। राति लाइनमा पनि यहीँ क्लास गराएको थिएँ, अगाडिबाट 38 र यहाँबाट 9 भयो भने जोड्नुहोस् त, 9 8 17, 47 माइनस 1 46, जुन कि अप्सन बीमा रहेको छ। स्क्रिनसट गरिहाल्नुहोस् तपाईँहरू। ल यसको गरौँ साथीहरू, कतिवटा त्रिभुज छ हेरौँ साथीहरू, 1 2 3। यसको अर्थ यहाँदेखि यहाँको यो वाला प्याटर्नको के सिकाएको छु, 1 प्लस 2 प्लस 3 6 यहाँ, त 6 यहाँ बन्यो भने 6 यतातिर पनि बन्छ, 6 यतातिर पनि 1 2 3 मा 6 यहाँ पनि बन्छ, 12वटा भयो। अब एफेक्ट हेरौँ साथीहरू, एफेक्टको लागि म अर्को कलर युज गर्छु, यो कलर हेर्नुहोस्। एफेक्ट भन्नाले यो दुईटै जोडेर के बनिरहेछ, दुईटै जोडेर त एउटा यो बनिरहेछ, यानि कि एउटा माथि एउटा तल, त 6 प्लस 6 प्लस 2 एउटा यो बनिराखेको छ। यसलाई अर्कै कलरले गरिदिउँ, यहाँदेखि यहाँ र यहाँ यो बनिरहेको थियो, बस एउटा यो बन्छ, 6 6 12 2 14 1 15। कुरा बुझ्नुभयो? एफेक्टले यति मात्र बन्छ, बाँकी सबै काउन्ट गरेको छ, यानि कि अप्सन 41 नम्बरमा कमेन्ट गर्नुहोस् त साथीहरू। हेरौँ साथीहरू, दुईटा कुरा बुझौँ। एउटा यहाँदेखि यहाँको पोर्सन हेर्नुहोस्, एउटा यो पोर्सन हेर्नुहोस्। त यहाँ आउनुहोस् त, यो बाह्र 1 2 3 4, यहाँ कतिवटा थियो? 1 2 3 4 5वटा थियो। त बाहिर आउटरमा 5बाट 4 गएको छ एनालोजी हुँदा, र भित्रमा आउनुहोस् 1 2 3 4 5, यो 4वटाको थियो त 5वटा गएछ। इनर 4बाट 5 गएको छ। यसको अर्थ आउटरमा बढिरहेछ, घटिरहेछ, यहाँ घटिरहेछ, यहाँ बढिरहेछ। त यहाँ पहिला ट्रायङ्गल छ, ट्रायङ्गल 3वटा छ त 4वटा लाइन भएको, सबै 4वटा हो, यसमा नो डाउट। र यो कुरा हेर्नुहोस्, आउटरमा 1 2 3 छ, त आउटरमा त एक घटेको हुनुपर्छ, दुईटा लाइन मात्र हुनुपर्छ, दुईटा लाइन यहाँ मात्र छ, 1 2 यहाँ मात्र छ, एउटा यहाँ र एउटा यहाँ। D is the right answer हुन्छ, डी त्यसको राइट एन्सर हुन्छ। ल स्क्रिनसट गरिहाल्नु, डी नै मात्र राइट एन्सर हुन्छ। 3वटाको 4वटा भइहाल्छ, तर यो बाहिर भनेको 3वटा त त्यहाँ दुईटा हुन्छ।
यसको कमेन्ट गरौँ साथीहरू। हाफ पोर्सन यो छ, हेरौँ यसलाई अब यस्तै जोड्नुहोस् न, एउटा यो जोडिदिनु, एउटा यो जोडिदिनुहुन्छ, एउटा यो जोडिदिनुहुन्छ र त्यसपछि एउटा यो गएर जोड्नुहुन्छ। यसरी कुन छ? यसरी भनेको एउटा यो गएर जुटेको छ, एउटा यो गएर जुटेको छ। अप्सन बी, अप्सन बी रहेको छ। Option B is the right answer. ल स्क्रिनसट गरिहाल्नु। 41 को त भयो, 44 को। ल चन्द्रमा, सूर्य र पृथ्वी। हेर्नु साथी, मान्नुहोस् यो चन्द्रमा हुन्छ, चन्द्रमा भनेको उपग्रह हो, यो सेपरेट हुन्छ। यो सूर्य हो, सूर्य भनेको एउटा तारा हो र यो भनेको पृथ्वी हो, पृथ्वी भनेको एउटा ग्रह हो। सब सेपरेट सेपरेट हुन्छ। C is the right answer. C यसको राइट एन्सर हुन्छ। ल स्क्रिनसट गरिहाल्नु। यसको कमेन्ट गर्नु। हेरौँ साथीहरू, यसको करेक्ट एन्सर भनेको सी हुन्छ, किनभने एक्ज्याक्ट डिभाइड गरेछ, इक्वल डिभाइड गरेछ। यो भनेको इक्वल डिभाइड गरेछ, बाँकी कुनैमा इक्वल डिभाइड गरेको छैन, सब अनइक्वल छ। कुरा बुझ्नुभयो? यसको इक्वल डिभाइड गरेको रहेछ। ल 46 नम्बरको, एकजना मानिसले विक्रय मूल्यमा 20% नाफा कमाउँछ। हेर्नु साथीहरू, अस्ति मैले क्लास गर्दाखेरि भनेको पनि थिएँ कि विक्रय मूल्यमा भनिदिन्छ भने के बुझ्नु होला, यसरी बुझ्नु होला। विक्रय मूल्यमा 20%, यसको मतलब पी बाई एसपीमा 20% छ, यसमा 20% र प्रतिशतलाई मैले यसरी 20%लाई 20/100, यहाँ तल एसपी हुन्छ, यसरी काट्दा 20 का 20, 20 25 100। पीको प्रोफिट 1 रुपियाँ र एसपी 5 रुपियाँ। त हाम्रो मेन कुरा हुन्छ कि क्रय मूल्यमा नि नाफा नोक्सान प्रतिशत हुन्छ। यो तपाईँको विक्रय मूल्यमा भनेको छ, त पहिला क्रय मूल्यमा कति हुन्छ त्यो निकाल्नु पर्छ। त हेर्नुहोस्, हामीहरूलाई के थाहा छ, प्रोफिटको भ्यालु जहिले पनि एसपी माइनस सिपी हो। प्रोफिट 1 रुपियाँ छ, एसपी 5 छ, त सिपी कति हुन्छ? सिपी बराबर 4 रुपियाँ हुन्छ, 4 हुन्छ। त हामीहरूलाई के थाहा छ, अगेन एक्चुअल प्रोफिट प्रतिशत, प्रोफिट प्रतिशत भनेको पी बाई सिपी को भ्यालु। यो भनेको 1, यो भनेको 4 र प्रतिशतमा निकाल्छ भने 25%। हेर्नुहोस्, विक्रय मूल्यमा यदि 20% तपाईँको नाफा भएछ भने एक्चुअलमा क्रय मूल्यमा 25% नाफा हुन्छ। पहिला यो कुरा जज गर्नुपर्छ। सिकाएको थिएँ, लाइभ क्लासमा पनि गरेको थिएँ मैले यो। र के भनेछ, यदि कुनै सामानको क्रय मूल्य 5000 छ, त 5000 अब क्रय मूल्यमा भनिदियो, त क्रय मूल्यमा तपाईँको 25% नाफा भइरहेछ। यसको अर्थ 5 प्रोफिट कति, 5000 को 25% गरिदिनुहोस्, 5000 गुणा 25 बाई 100, दुईटा जिरोले दुईटा जिरो, एउटा जिरो यो वा 25 25 125, 1250, 1250 भनेको अप्सन बी रहेको छ। Option B is the right answer. ल यसको गर्नु साथीहरू। बाबुले छोरालाई भन्यो, तिमी जन्मिँदा मेरो उमेर तिम्रो हालको उमेरको दोबर थियो। यसको लागि ट्रिक पनि भनेको थिएँ साथीहरू, हेर्नुहोस्। जहिले पनि के भनेको थिएँ कि छोराको उमेर बाबुको उमेर बाई के प्लस वान। यो के भनेको फ्याक्टर हो, जस्तै 2 गुणा 3 गुणा 2.5 गुणा 1.5 गुणा जति गुणा भन्नुहोस् त बाबुको कुनै दुईटा दिन सक्छ, तीनवटा मध्ये कुनै दुईटा दिन सक्छ। बाबुको उमेर 60 वर्ष दिएछ र 2 गुणा भनेछ त छोराको सोधेको छ, छोराको, यसको अर्थ 60 बाई 3, 60 बाई 3 भनेको 20 वर्ष। यसको ट्रिक पनि मैले भनेको थिएँ लाइभ क्लासमा तपाईँहरूलाई, जहिले पनि यही हुन्छ, बाबु छोराको उमेर बाबुको उमेर बाई के प्लस वान, के भनेको फ्याक्टर 2 गुणा 1.5 गुणा 2.5 गुणा। ल स्क्रिनसट गरिहाल्नु। 48 नम्बरको गर्नु साथीहरू। ल गणित र विज्ञान दुई विषयको मिलाएर रामले यति अङ्क पाए, अङ्क हो, अङ्क ल्याए। गणितमा उनको अङ्क 75% हो भने विज्ञानमा कति? हेर्नु साथीहरू, म्याथ प्लस साइन्स यो दुईटा सब्जेक्टको छ भने 2 गुणा 80 हुन्छ, यसको अर्थ 160, 160% भयो, 2 गुणा गर्नुभयो भने। अर्को गुणा गणितमा म्याथमा मात्र भनेको छ एम को भ्यालु एउटा छ भने 1 गुणा 75, 75%। त साइन्समा कति? एम को भ्यालु यहाँ राखिदिनुहोस् 75 प्लस एस, यो सब पर्सेन्टेजमा हो, is equal to 160। X को भ्यालु निकाल्नुहुन्छ भने 160%बाट 75% घट्छ, कति आउँछ? 85%। र यो पनि तपाईहरुलाई मैले गराएको थिएँ, यस्तो टाइपको चारवटा विषयको गराएको थिएँ। यो त सिम्पल खालको छ, दुईवटा विषयको एभरेजमा लाइभमा म गरेको थिएँ यो। ल 49 नम्बरको गर्नु साथीहरू। हेर्नु साथीहरू, कुनै परीक्षामा विद्यार्थीहरूले प्रत्येक सही उत्तरमा 4 अङ्क प्राप्त गर्छ र गलत उत्तरमा 1 अङ्क घट्छ भने यदि एउटा विद्यार्थीले सबै 60 प्रश्नको उत्तर लेख्दा उसले 130 अङ्क प्राप्त गर्यो भने उसले कतिवटा प्रश्नको उत्तर सही थियो? हेर्नु साथीहरू, मानिहाल्नु, कलर अलिकति चेन्ज गर्नु, 60 प्रश्न त थियो, मान्ने होइन, 60 थियो, यसमध्येको करेक्ट उसको कति थियो? एक्स मानिहालौँ। रङ कति थियो त 60 माइनस एक्स रङ थियो। राइट गरे बापत, करेक्ट गरे बापत 4 मार्क, गलत गरे बापत 1 मार्क। त तपाईँको यसबाट घटाउनुहुन्छ अनि त एक्चुअल मार्क आउँछ नि। त हेर्नुहोस्, एउटा एक्सबाट क्वेसन राइट गर्नुभएछ र 4 मार्कको दरले यानि कि 4x mark तपाईँ प्राप्त गर्नुभयो, यो एक्स हो, 4x। र त्यसबाट यदि गलत मार्क घटाइदिनुहुन्छ भने एकटा दरले घट्छ र लास्टमा 100 कति हो? 30, र 130 तपाईँले प्राप्त गर्नुभएको छ, बराबर 130 तपाईँले प्राप्त गर्नुभएको छ भने कतिवटा प्रश्न सही थियो? एक्स को मान छ 4x minus 60 minus minus plus x 130, उता गएर जोडिदिनुहोस् 4 1 5x, 5x को भ्यालु 190, एक्स को भ्यालु कति? 190 बाई 5।
38, 29, जुन कि अप्सन डीमा रहेको छ। Option D is the right answer. यदि गलत भन्थ्यो भने गलत प्रश्न कति, 38वटा सही दिन्थ्यो भने 60बाट 38 घटाइदिनुहुन्छ भने गलत प्रश्नको जवाब त्यति हुन्छ। लास्ट क्वेश्चन यो छ, गरिदिनु साथीहरू, र यसको ट्रिक पनि भनेको थिएँ। हेर्नु साथीहरू, के भन्छ, एउटा समूहमा केही बाख्रा र कुखुरा रहेका छन्, त्यो समूहमा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा यतिले बढी छ भने त्यहाँ बाख्राको सङ्ख्या कति? त हेर्नु साथीहरू, यसको लागि मैले भनेको थिएँ नि, चार खुट्टाको जब सोध्छ, बाख्राको सोधिरहेछ नि, यो त चार खुट्टा हो। त यसको लागि के सिकाएको थिएँ, बाख्राको सङ्ख्याको लागि चार खुट्टाको लागि बढी सङ्ख्या बाई 2, त बढी सङ्ख्या त 12 छ, 12 बाई 6 एन्सर। यो भनेको अप्सन ए हुन्छ। कुरा बुझ्नुभयो साथीहरू? त आजको लागि यति नै, हाम्रो लगभग क्लास सक्यो, फिडब्याक सक्यो। आजको लागि यति नै, धन्यवाद साथीहरू। ल।